एक चम्चा गु खान जाऊ क्या, त्यसको नागरिकता बन्ने पार। के पाए तिमीहरूले खोया? म मेरो बोली नै यस्तै सेक्सी खालको हो के। अबको मेरो नयाँ टार्गेट को छ थाहा छ गाइस? विनोद चौधरी। नेपाल आउन दिन्न भन्थ्यो, अब मेरो बाको वीरता होइन छ, के गरौँ आएपछि। भोलि केस हाल्ने रे, कुन केस हो? फोन केस कि सुट केस? कत्रो कत्रो के रे, कत्रो कत्रो दुःखमा त म कहिले रोइन। यो जाँठो यस्तो हावाहुरीमा चाहिँ म रुन्छु होला, म कमजोर हुन्छु होला। अनि नेपालमा त दुईटा बिहा गर्ने कानुन बन्यो रे, के छ त नि यसमा प्रतिक्रिया? मेरो गल्ती त्यही, हिन्दू धर्ममा लागेर गेरु वस्त्र लगाएर अनि त्यसपछि शरीरमा निप्पल देखाएर नाच्छु भन्नु चाहिँ मेरो गल्ती भएर।
मान्छेहरूको यस्तो हो, एन्जाइटी प्रब्लम हुन्छ, डिप्रेसन हुन्छ, मान्छेहरूलाई नयाँ चिज चाहिरहेको हुन्छ एकदमै पाएपछि चाहिँ मान्छेहरूलाई we are enjoying, के आउँछ के आउँछ।
बेला बेला म मसला दिइरहेको हुन्छु के, बेला बेला मेरो नामबाट मसला पाइरह हुन्छ बिचरा डिप्रेस मान्छेहरूले।
सही हो।
रमिता हेर्न आएका नि यत्र मान्छे। एक चम्चा गु खान जाऊ क्या, त्यसको नागरिकता बन्ने पार। के पाए तिमीहरूले खोया? नेपाल आउन दिन्न भन्थ्यो, अब मेरो बाको वीरता होइन छ, के गरौँ आएपछि। अब सधैँ गएर एयरपोर्टमा यस्तै छेकेर बस्न मिलेन, मिलेन, कोसिस गरेको भएन क्या र। अघि लेखेकोले म छैन। अनि पाकिस्तान नजाने दिदी, म पाकिस्तान नजाने बहिनी, किनभने म त पाकिस्तान जाने कस्तो गाइड साइड खोजेर सबै ठिक्क पारेको। अनि मैले चाहिँ फ्युचर प्लान युएसको लागि पनि सोचेको थिएँ। अनि यहाँको मेरो चाइनाको अडिटरले चाहिँ के भन्यो भने, लयरले भनौँ न, उसले चाहिँ के भन्यो भने मैले चाहिँ पाकिस्तानको भिजा यहीँबाट लगाउने भन्ने मेरो थियो। उसले चाहिँ के भन्यो भने त तेरो फ्युचर प्लान युएस हो भने चाहिँ पाकिस्तान र चाइनाको दुइटैको त्यो स्टाम्प चाहिँ त्यो पासपोर्टमा भयो भने गाह्रो हुन्छ भिजा दिनलाई, रिजेक्ट हुन्छ, नगर भने के। नभए त हामी त मान्छे सान्छे खोजिवरी, घुम्न जाने ठाउँ खोजिवरी सबै ठिक्क परेको दिदी र म घुम्न जानलाई 1.5 वर्षै अगाडि होला हौ, डेढ दुई वर्षै अगाडि होला, कस्तो जानु मन के। अनि टिकटकमा पनि त्यो पाकिस्तानको हेरिराखेर कति धेरै भिडियो आउने क्या, त्यहाँको त्यो नेचुरल ब्युटी कुराहरू के कति धेरै, अनि गाह्रो हुन्छ भनेर मिलेन के। अबको मेरो नयाँ टार्गेट को छ थाहा छ गाइस? विनोद चौधरी। अब करोडले पुगेन, करोडवाला टार्गेट मिट भइसक्यो होइन, अब करोड पछि कति आउँछ, अरब आउँछ होला। भोलि केस हाल्ने रे, कुन केस हो? फोन केस कि सुट केस? कुन केस? कतिवटा धेरै केस हुन्छ, फोन केस, सुट केस, यो केस, कि त पनि श्री केस। कुन केस? श्री केस कि त भने निकेश? कुन केस? निकेश कि मुकेश? अय्या हौ, आज भोलि त झ्यापमा हो रे। होइन, किन झ्यापमा हुनु? म हाँस्नै नहुने, म बोल्नै नहुने, मेरो बोली नै यस्तै मिठो हो क्या, लट्ठ खालको। अनि म मेरो बोली यस्तै मिठो, मेरो बोली यस्तै लट्ठ परेर मान्छेहरूले करोड करोड इन्भेस्ट गरेको हो। कथा सुन्नु भएन हजुरहरूलाई जति बेला म झ्यापै लाग्छु हो। करोडको बोली फुस्क्यो कि करोड? म मेरो बोली नै यस्तै सेक्सी खालको हो के, थाहा पाइनौ, कथा सुनेनौ, कति सेक्सी रहेछु त म। मेरो बोली नै यस्तो लट्ठ पर्ने मान्छेहरू पुन पुन थाहा पाएनौ र? जो पनि आउने वात्तै करोडभन्दा तलको पैसा नदिने, जुन पनि बोयफ्रेन्ड हुने करोडपतिबाट माथिकै हुने, जुन पनि आउने ड्याममै घरै किनिदिने, ड्याममै दोकानै खोलिदिने, थाहा पाएनौ? त्यति हुँदा पनि अझै अझै डाउट छ हो। ए तिमीहरू त के खालको? अनि स्टोरी सुनेको के मजा आयो त? मान्छेले पत्तै हाल्ने, फेरि मान्छे पनि कति कति पैसा बाँड्दै हिँड्ने, कस्तो समाजसेवी मान्छे फेरि मेरै जिन्दगीमा आउँदो रहेछन् सबै, फेरि ड्याम कि ड्याम पैसै दिने खाले आउँदो रहेछन्। साला यो दोकान पनि किन खोलेर बस्यो होला, त्यत्रो त्यत्रो इन्भेस्ट गर्ने मान्छे जिन्दगीमा आउने भएपछि दुःख किन गर्नु परेको होला? अरे के के हो, हालिदिन्छन् नि त करोड करोड पैसा।
लाखको पनि कुरा होइन, करोडको। म त चिलमा हो सधैँ। कहिले देख्नु भएको छ र म कत्रो कत्रो के रे कत्रो कत्रो दुःखमा त म कहिले रोइनँ। यो जाँठो यस्तो हावाहुरीमा चाहिँ म रुन्छु होला, म कमजोर हुन्छु होला? रमिता हेर्न आएका नि यत्र मान्छे। हजुरको एक्सन कहिले आउँछ? आउला नि, के हतार छ र? इन्जोय गर्नु भएको छ, इन्जोय गर्दै गर्नुहोस् न, कथा सुन्नुहोस्। फिल्म मैले देखाउने हो भने कथा सुन्नुहोस् न, स्क्रिप्ट लेख्नु परेन। अनि मुभीलाई चाहिँ छ्यास पारेर फ्लप हुन दिन त भएन नि त। खतरावाला एउटा मुभी रिलिज गरेर फेरि दमदार गर्नु परेन। यस्तो एक हप्तामा सेलाउने खाले त मुभी खेल्नु भएन नि। फिल्म हेर्ने हो फिल्म, कथाले चाहिँ चित्त बुझेन। रमाइलो हुँदैछ अँ है। Love you, love you too. Tulsa rock अरू सक, you are so strong. Thank you नानी। कहिले आउने हो दिदी नेपाल? अब आउने। सुरेशा के छ हालखबर? तिम्रो सामान आइपुग्यो है। अनि ब्लकबस्टर हुनु परेन मुभी? तिज आउन लागिसक्यो, रोक न। अनि नेपालमा त दुईटा बिहा गर्ने कानुन बन्यो रे, के छ त नि यसमा प्रतिक्रिया? अनि मैले सुनेको त एचआइभी भएको मान्छे त डढेर कालो हुन्छ अरे त। कालो हुन्छ अरे, कालो भित्रैबाट के त्यो ब्लड डढ्छ अरे अनि मान्छे कालो हुन्छ अरे। मैले त त्यस्तो सुने हो। अब हामीले पढ्दाखेरि त खोकी लाग्ने, डायरिया हुने, के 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 पढ्नु पर्थ्यो, कालो हुन्छ अरे मान्छे। नयाँ आएको सिम्टम्स। म त यति छिटो अरूको लागि बोल्ने मान्छे हो क्या म। अरूलाई भनिस् भन्ने हो नि त म त। टक्सिक भन्ने हो कि नेगेटिभ भन्ने हो कि के भन्ने हो मलाई थाहा छैन। म त्यस्तो के एकदम एकदम त्यस्तो खालको मान्छे हो क्या म। यति गाह्रो भएको छ चुप लागेर बस्न, एकदम गाह्रो भएको छ, तर चुप लागेको छु। कसरी मोटाउनु भएको? दबाई खाएको छु के मोटाउने। मेरो गल्ती त्यही, हिन्दू धर्ममा लागेर गेरु वस्त्र लगाएर अनि त्यसपछि शरीरमा निप्पल देखाएर नाच्छु भन्नु चाहिँ मेरो गल्ती भएर रेकर्ड गरेर राख न। हिजो पनि बोलेको कुरा त्यही हो, आज पनि बोलेको कुरा यही हो। यो मेरो स्टेटमेन्ट चेन्ज हुँदैन, गएर केस गर्दा हुन्छ बकाइदा। I really don't care. म पनि भिडियो लिएर जाम्ला। मलाई गल्ती भयो नबोल्नु रे, के चाहिँ गल्ती भयो? डरले चुप लाग्यो। रोक न भाइ, बोलेर मात्रै हुन्छ त, बोलेर हुन्छ र? तुलसा प्लिज स्टप। ल you are right, चुप लाग्नुहोस् दिदी। होइन नि बहिनी, एउटा कुरा हुन्छ नि त, बोलेको छ बोलेको छ बोलेको छ। अलिकति म एग्रेसिभ भएँ, म थोरै पानी खान्छु। मलाई एकदम त्यो सबै कुराहरू कुण्ठाहरू के म रिप्लाई गरेको छैन, आफूलाई कन्ट्रोल गरिरहेको छु, म चाहिँ बोल्दिनँ भनेर है। ओके, भन्ने केही नभएपछि चुप लाग्नु बाहेक अरू केही उपाय नै छैन। त्यही त, त्यो त देखिहाल्छस् नि, ब्लक गरेको छैन मैले। हेर्नु, ब्लक गरेँ भने फेक आइडी खोलेर हेर। जुन दिन तिमीले मलाई कमेन्ट गर्छ नि, गर्न केही सक्दैन, गर्न केही सक्दैन, जुन दिन गर्छु नि के गर्छु भन्ने कुरा सीमा र साध्यै छैन, त्यति बेलै थाहा पाउलास्। हेर्दै बस, त्यसै साइलेन्ट बसेको होइन तुलसा। मलाई मात्रै मुस्नुपर्छ के मेरो केसमा, मलाई मात्रै, मसँग हिँड्ने मान्छेलाई, मेरो बच्चालाई, मेरो परिवारलाई, हुँदा नखाँदाको मैले छोडिसकेको मेरो श्रीमानलाई, हाँ गर्दा गर्दा मेरो पार्टीको मान्छेलाई, मसँगको लडाइँ त मसँग हुने, मसँग एक्लै। के लाग्छ म त्यत्तिकै चुप लागेको छु? सुनम रेकर्ड सुन।
Let them enjoy.
मान्छेहरू एकदम Happy छन्। कस्तो टाइम पास।
Happy छन् एकदम।
मान्छेहरूको यस्तो हो, एन्जाइटी प्रब्लम हुन्छ, डिप्रेसन हुन्छ, मान्छेहरूलाई नयाँ चिज चाहिरहेको हुन्छ एकदमै। पाएपछि चाहिँ मान्छेहरूलाई We are enjoying, के आउँछ के आउँछ।
बेला बेलामा मसला दिइरहेको हुन्छु कि। बेला बेला मेरो नामबाट मसला पाइरह हुन्छ बिचरा डिप्रेस मान्छेहरूले।
सही हो। होइन, यस्तो हुन्छ, यति यति लाए त मान्छेहरूले कहाँ मन भुलाउने कि अहिले कोही कोहीसँग बसेर बोल्न। त्यही त हो नि। अब गृहिणीहरू बिचरा घरमै खाना पकाउनु पर्यो, अब काम गर्नेहरू काममै जानु पर्यो, को कोसँग बोल्न भ्याउँछ र अहिले? कि फोनमै हो सबै।
उषा दिदी कहिले बोल्नु?
अनि त्यही हेर्न पाए रमाइलो हुन्छ।
अब यता करोडवाला, अब यता करोडवाला बोयफ्रेन्ड छोड दिदी, अरब भन्दा कमको नहेरिन।
मैले भिडियो बनाएको छु त त्यो बारेमा।
ल, म अहिले हेर्छु, अहिले काटेँ मैले, अब हेर्छु।
हेऱ्यो? ल ल ल, ओके ओके ओके।
ल, बाई बाई।
यो भिडियोलाई लाइक।